गुड मर्निङ, सन्चै हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ तपाईँहरू होइन। यो चाहिँ आज चाहिँ मैले एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु तपाईँहरूको लागि होइन। यो हामी सबैलाई काम लाग्ने चिज हो होइन। यो चाहिँ हाम्रो यो लाइसेन्स, स्मार्ट लाइसेन्सको लागि जुन हामीले एप्लाई गरेको हुन्छ, रिन्युको लागि एप्लाई गरेको हुन्छौँ, त्यो चाहिँ छापियो कि छापिएन भनेर हेर्नलाई चाहिँ हामी आजबाट चाहिँ हामीले आफ्नै मोबाइलको नागरिक एपबाट पनि हेर्न सकिन्छ है। कसरी हेर्ने म देखाउँछु तपाईँलाई है। स्क्रिनमा जाने, यसो गरेपछि होइन, यो नागरिक एपमा टच गरेपछि यस्तै इन्टरफेस खुल्छ होइन। खुलिसकेपछि हाम्रो चाहिँ यो सवारी चालक अनुमति पत्र लेखेको छ नि, हो यसमा गएर क्लिक गर्ने। र क्लिक गरिसकेपछि चाहिँ यस्तो देखाउँछ। जस्तै मेरो चाहिँ लाइसेन्स छापिसकेको रहेछ होइन। त्यसले गर्दा चाहिँ मलाई यो मेसेज आएको छ, हेर्नुहोस् है, तपाईँको सवारी चालक अनुमति पत्र छापिएको छ, कृपया सम्बन्धित कार्यालयबाट लिनुहोस् भन्ने यो यसरी आएको छ। यसरी आएको खण्डमा चाहिँ हाम्रो लाइसेन्स छापिएको छ भनेर बुझ्नुपर्ने हो। यदि छापिएको छ भने चाहिँ यस्तो मेसेज आउँछ, यदि प्रिन्ट भएको छैन भने चाहिँ यस्तो मेसेज आउँदैन। त्यो खण्डमा चाहिँ हामीले हाम्रो लाइसेन्स चाहिँ अझै छापिएको छैन भनेर बुझ्न सकिन्छ। र म यही भिडियो मार्फत चाहिँ हाम्रो बालेन सरकारलाई चाहिँ म सेल्युट होइन, हम्बली थ्याङ्कफुल, thank you भन्न चाहन्छु उहाँलाई चाहिँ होइन। मैले मेरो लाइसेन्स 2022मा रिन्यू गर्न दिएको, आज 2026मा मैले बल्ल पाउँदैछु कि है। ल, मैले स्मार्ट लाइसेन्स लिएपछि पनि म फेरि उ गरौँला होइन, त्यसको पनि भिडियो बनाउँला है त।